ल्यायो, यो त अधुरो हुन लागेको यो किन हो भन्ने कुराहरू जनताले प्रश्न गर्नुपर्ने हुन्छ। किनभने यसरी दुःख दिएर भन्न है, कहिले मधेस नचाउने, कहिले पहाड नचाउने, कहिले पनि यो कहिले पनि नटुङ्गिने यो होइन। अब मैले त्यस्तो सुझाव दिएको छ, मैले दिँदिनँ। दिँदिनँ हिसाबबाट मैले 120 रुपियाँसम्म चाहिँ दिएर मैले चाहिँ जसरी मलाई संविधान फारम भराएर त्यति गरेर अहिले यति भइरहेको छ। मलाई कसैले पनि यहाँ गर्दैन त नगर्नु। जब मेरो चाहिँ त्यो भूगोल छ, संस्कार छ, त्यसले गर्छ। अन्त धर्मकर्म बिग्रिएको छ, यो चाहिँ सच्याउँछ। अब चाहिँ यो चाहिँ राजनीति त्यसो नसच्याएसम्म धर्मकर्म नसच्याएको भने शान्ति कहिले आउनु? किनभने यहाँ चाहिँ धर्म बिग्रियो भने चाहिँ हाम्रो सबै कर्म बिग्रिन्छ। यसरी चाहिँ मैले अब यो चाहिँ पार्टी थुप्रो पार्टी हुनुहुन्न, एउटा पार्टीको सिद्धान्त हो। अहिले माओवादीको एउटा पार्टीको सिद्धान्त भएर चाहिँ आइरहेको। चिनमा चाहिँ एउटा पार्टी छ भने यहाँ थुप्रो चाहिँ 126 पार्टी भनेर अहिले चुनाव लड्ने भनेर यसरी शान्ति ल्याउँछ? यो के गरेर गरेको छु जनतालाई? मार्ने, लडाएर मार्ने हो। नेता किन बन्ने? कसको विजय हो? त्यो थुप्रै पार्टी हामीलाई किन चाहियो? किन त्यो हुन्न? जाति पार्टी यहाँ बाहुन पनि सङ्घ छ, छेत्रीको पनि सङ्घ छ, होइन, मगरको पनि सङ्घ छ, अनि दलित जातिहरूको पनि सङ्घ छ, सबैको सङ्घ छ। तिनको बेला तिनीहरूसँग छ। त्यो बिना केलाएर चाहिँ तिनको सेवा गर्ने हो कि लडाउने बनाउने हो? यो चाहिँ त्यो भित्र हुन्न होइन। यहाँ दोस्रो तेस्रो विश्वयुद्ध हुन्छ, दोस्रो विश्वयुद्ध खतम हुन्छ, भविष्य हुन्छ। यो चाहिँ सोच जनतालाई नसोचिकन पार्टी पार्टी आफ्नो नेतृत्व स्वार्थमा घुमिरहेको यो पार्टी यो होइन। यसैमा चाहिँ मैले चाहिँ अब के त एक पार्टी हुनुपर्छ, त्यो अध्यक्षमा टल हुनुहोस् त, त्यहाँभन्दा अरू उपाय छैन। यति गर्दा मेरो समय पनि छैन, यति हुन्छ।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।